माला, सम्मानपत्र र नगद राशि समर्पण गर्नुहुनेछ। कृष्ण रत्न चेतन मुक्तक पुरस्कार ग्रहण गर्नुहुने खगेन्द्र गिरीज्यूलाई यो पुरस्कार ग्रहण गर्नुहुन अनुरोध गर्छु। कृष्णप्रसाद पराजुली, रत्न शमशेर थापा र चेतन कार्कीका नाउँमा सम्मानमा स्थापित यो पुरस्कार हो। मैले उहाँलाई समर्पण गरिने सम्मानपत्रको बेहोरा वाचन गर्ने अनुमति माग्दछु। नेपाल मुक्तक प्रतिष्ठान काठमाडौँ, कृष्ण रत्न चेतन मुक्तक पुरस्कार, श्री खगेन्द्र गिरी कोपिलाज्यू, नेपालगञ्ज। विक्रम सम्वत 2020 फागुन 28 गते माता श्री कमला गिरी तथा पिता श्री दशरथ गिरीका सुपुत्रका रूपमा छतारा देवस्थल सिमला गाउँ बाजुरामा जन्मनुहुने यहाँले 5 दशक अघिदेखि नेपाली साहित्यका मुक्तक, कविता, गजल, नियात्रा, समालोचना लगायतका विधामा समर्पित रहेर 1.5 दर्जन कृति प्रकाशन मार्फत नेपाली भाषा साहित्यको संरक्षण र सम्वर्धनमा गर्नुभएको योगदान उल्लेखनीय र प्रशंसनीय रहेको छ। विशेषतः मुक्तक लेखनका क्षेत्रमा सक्रिय रही डुबे पनि डुब्दैन घाम 2062, आफ्नै छाल आफ्नै किनारा 2065, अस्वीकृत रहर 2075 र कालध्वनि 2080 जस्ता मुक्तक कृति सिर्जनाका साथै मुक्तक सम्बन्धी लेख रचना प्रकाशनका माध्यमबाट मुक्तकको समुन्नयन र विस्तारमा गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई अग्रज मुक्तकार त्रय कृष्णप्रसाद पराजुली, रत्न शमशेर थापा र चेतन कार्कीका सम्मानमा स्थापित कृष्ण रत्न चेतन मुक्तक पुरस्कार 2081 नगद रु 31,000 सहित समर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य सहितको दीर्घजीवन एवं सृजनात्मक उन्नयनका निम्ति हार्दिक कामना गर्दछौँ। आदरणीय नन्द हाङखिमज्यू र खगेन्द्र गिरी कोपिलाज्यू, उहाँहरू दुवैजनालाई हामी सबैका तर्फबाट हार्दिक हार्दिक बधाई ज्ञापन गर्छौँ। संयुक्त प्रकाशन मुक्तक मुहिमको लोकार्पणका निम्ति म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु र मञ्चमा आसीन अन्य अतिथिज्यूहरूलाई पनि सो लोकार्पण समारोहमा साथ दिनुहुन म हार्दिक अनुरोध गर्छु। नेपाली मुक्तकमा क्रियाशील र मुक्तक इतरका विधामा क्रियाशील स्रष्टाहरूको यो संयुक्त सङ्गालो 224 जना मुक्तकारहरूको यो सङ्ग्रह नेपाली मुक्तकको यो लोकार्पणका निम्ति म हार्दिक अनुरोध गर्छु। हार्दिक आभार व्यक्त गरेँ। अबको क्रममा भर्खरै अनुरोध गर्छु।
धन्यवाद यादवजी। नेपाल मुक्तक प्रतिष्ठानद्वारा आयोजित पुरस्कार समर्पण समारोह तथा मुक्तक मुहिम आज कृष्ण रत्न चेतन मुक्तक पुरस्कार चेतन कार्की उहाँ मुर्लाको ऐतिहासिक विवेचना भन्ने किताब लेख्ने सन्दर्भमा मलाई उहाँले पनि मेरो तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र दाईप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। विषयवस्तुतिर म प्रवेश गर्छु। नेपाली साहित्यमा एउटा विधा मुक्तक विधा सशक्त रूपमा अगाडि आएको छ। खास गरी कविता, आख्यान, नाटक र निबन्ध चारवटा विधा र पछिल्लो समयमा गैर आख्यान विधामा पनि नेपाली साहित्यमा कलम चलाउनेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। कविताको लघुत्तम रूप